पुस्करको प्रेम। कथाकार निरज थापा। ऊ आउँछ होला सम्झे, आइन। भोलिपल्ट पनि आउँछ होला, पर्खे, आइन। पर्सि पनि पर्खे, आइन। अर्को दिन पनि पर्खे, आइन। अर्को दिन निकै अबेर भएथ्यो। मातेर पुगे अपार्टमेन्ट। वाचम्यानलाई सोधे, भाउजू आयो? आएन साहब। त्यसरी अर्को दिन अर्को दिन क्रम निरन्तर थियो। अबेर पुग्यो फ्ल्याट। आफू पनि फ्ल्याट भयो, पल्टियो। समय कति बेला बित्थ्यो थाहा नै हुँदैन थियो। प्रत्येक साँझ मलाई उसको सम्झनाले सताउँथ्यो। घर पुग्दा बत्ती बालिएका हुँदैन थिए, न्यास्रो लाग्थ्यो। कफी बनिँदैन थियो, बिहान ब्रेकफास्ट बनिँदैन थियो। मिक्सीको आवाजले मलाई क्रिकेट म्याच हेर्न डिस्टर्ब गर्दैन थियो। उसका भजनहरूले मेरो निन्द्रा खजमजाउँदैन थियो। मेरो घरमा सबै स्तब्ध थिए। Fridge, TV, mixie, washing machine, vacuum cleaner, coffee maker, चुल्हा, ओभन सबै स्तब्ध थिए। बेड कक्रिएका थिए। ऊ गएदेखि त्यहाँ चलमल थिएन, फेरबदल थिएन। ऊ गएदेखि चिसिएका ती सिरानीहरू, सिरकहरू त्यत्तिकै थिए। म कता केमा सुतेको हुन्थे त्यो बिहान उठ्दा मात्र थाहा लाग्थ्यो। ऊ साँच्ची नै मलाई छोडेर गएकी थिए। फोन, वाट्सएप, फेसबुक, इन्स्टाग्राम सबै ब्लक थियो। अब अस्तिको जोगाजोगको कुनै विकल्प थिएन मसित। सासू ससुरासित त्यस किसिमको गफ हुँदैन थियो, अथवा म भन्न पनि चाहदिन थिएँ। हाम्रो कारणले उनीहरूलाई पीर परोस् त्यो चाहन्न थिएँ म। म निकै मात्ने भइसकेको थिएँ। ड्युटी नगएको पनि निकै नै भइसकेको थियो। हेड अफिसबाट गालीहरू आउन थालेका थिए। म अर्कै हुँदै थिएँ। म मर्दै थिएँ वास्तवमा, अर्थात् म हुनुको वास्तविकता हराउँदै थिएँ। फेसबुकतिर पनि म निकै नकारात्मक विचारहरू लेख्दै थिएँ। म कसैप्रति सोझै चिडिने भइसकेको थिएँ। साथीहरू रिसाएर टेक्स्ट पठाउँथे मलाई। म कसैको पनि फोनहरू रिसिभ नगर्ने भइसकेको थिएँ। मेरा दारी जुङ्गा लामा लामा हुँदै थिए। नङहरू काटिएका थिएनन्। काटिनलाई छिलिन थालेका थिए स्याम्पू नभेटेका केसहरू। कानहरूसित इत्रिन थालेका थिए केस। आँखाको सेकी झार्न तम्सेका थिए। दाँतले पहेँलो हुने प्रक्रिया सुरु गरेको थियो। ओठहरूले कलेटी थाम्न थालेका थिए। मच्चा मान्न लागेका थिए ऐना पनि। हेर्ने अनुहारको प्रतीक्षामा उसले महिनौ काटिसकेथ्यो। म देवदास बन्दै थिए। ऊ आफ्नो बितेको पल सम्झेर हराइरह्यो, एक प्रकार हराएको भइरह्यो। मैले डिस्टर्ब गरिन। ऊ जहिले पनि बितेका कुरा गर्दा यसरी नै हराउँथ्यो, हराएको भइहाल्थ्यो। उसले आँखाहरूले केही खोजे जस्तो गर्दै उतातिर डुलायो अनि भन्न थाल्यो फेरि, र पनि मैले पर्खि नै रहे। बेलुकी घर जाँदा तलैबाट रुममा हेर्थे। उसले पर्खेर बसेकी हुँदैन थिए। बत्ती बालेको हुँदैन थियो। बत्ती बलिरहेको होस् म चाहन्थे। एक दिन घरमा एउटा कोरियर आएको थियो। म धेरै प्रसन्न भए। म बयान गर्न सक्दिनँ कि म कति प्रसन्न भएको थिएँ। खोलेर हेरे, अचानक हाँगाबाट भुइँमा खसेको शीत भए म। चुपचाप भयो। केही लामो सास तानेर छाडेपछि फेरि भन्न थाल्यो। उसले डिभोर्स पेपर पठाएकी थिए। धेरै थोक लेखेकी थिए, सबै भनिरहँदिन। तर उसले केही चाहिँदैन तपाईँबाट, मुक्ति चाहियो भनेकी थिए। मैले भोलिपल्ट नै डिभोर्स पेपरमा साइन गरेर पठाइदिए। त्यसपछि पनि ऊ आइन, आउने कुरै आएन। कस्तो संयोग भने डिभोर्स पेपर साइन गरेर कोरियर गरेकै दिन मेरो अञ्जली नाम गरेकी एउटी केटीसित भेट भयो। ऊ आइसिआइसिआई ब्याङ्कमा काम गर्थे। परिचय भयो। मेरो आँखामा चमक आयो। बिस्तारै मैले ममा बदलाव देखेँ। ऊ मसित नै बस्न थाली। फेरि मेरो घरमा आरती सुरु भएको थियो। फेरि इलेक्ट्रोनिक्सहरू गीत गाउन थालेका थिए। भान्सा कोठामा चुल्हाहरूको रोमान्स सुरु भएको थियो। मलाई फ्रिजहरू हाँसिरहेको मन पर्थ्यो।
वाइनका गिलासहरू दिल खोलेर हाँस्न लागेका थिए। तर त्यो सबै कुराहरू भनेर चुपचाप भयो। भन न, सुनाउ न भन्दा पनि ऊ अरू नभन्ने भयो र मलाई सोध्यो, भन न त, अहिले कस्तो छ सम्बन्ध तिम्रो जीएफसित? अब हामी बिहा गर्ने। उसको केटापट्टि अलि झमेला थियो रे, त्यो मेटियो, घरकाहरू पनि खुसी छन् उसका। मैले भने, अरू पनि भन न, अन्त कहिले गर्ने बिहा? उसले जान्ने उत्सुकता प्रकट गर्यो। यो आउने आइतबार 26 तारिक सिएनआई चर्चमा आउनु है ल भने। ऊ कता कता हराइरहेको भइरह्यो, हराइरह्यो। मैले डिस्टर्ब गरिनँ। लामो सास तान्यो उसले र भन्यो, साह्रो छिटो भयो नि, तिम्रो लागि मैले केही गर्न नसक्ने भए यार। नमज्जा मान्यो उसले। आँखालाई मदेखि निकै टाढा लाने चेष्टा गर्यो। उसको अवस्थालाई सामान्य पार्ने कोसिसमा भने, के चाहियो र मलाई? यो चेन्नई जस्तो घरदेखि टाढो सहरमा तिमीलाई भेटेको छु, राम्रो साथी। तिमीले नै मलाई यत्रो ठुलो डिसिसन लिनुमा सहायता गर्यौ, नत्र त म यो बिहा गर्ने भन्ने कुरादेखि सधैँ भाग्थेँ। फेरि भएन, विवाहित स्त्रीसित म कहाँ गर्न सक्थेँ होला र? मान्छेले के भन्लान् भन्ने डर पनि त थियो मलाई। तिम्रो कारणले यो सबै सम्भव भयो। मेरो घरकाहरू पनि माने। मान्छेलाई मान्छे जस्तै गर्नुपर्छ भन्ने ज्ञान पनि तिमीबाटै पाएको हो। तिमी महान छौ। मेरी आमा जहिले पनि भन्नुहुन्छ तिम्रो साथी कहिले नछोड्नु भनेर। तर तिमी त कुनै दिन यो सहर छोडेर कतै सरुवा हुन्छ होला। सहर होइन, संसार भन, भन्यो उसले। के भनेको तिमीले? त्यस्तो ठट्टा नगर मसित, म अलि झोकिएको भए। मैले भन्दा ऊ जुरुक्क उठ्यो र भन्यो, आहा, अञ्जली आई होली, अहिले सपिङ जानुपर्छ भन्दै थिए, म हिँडे। फेरि तिमीहरूको बिहाको चाजो पनि त मिलाउनु पर्यो नि। भन्दाम तिमी भोलि मेरो घर आउल 12 बजीतिर। तिम्रो त 4 बजीदेखि त होइन ड्युटी? हो, तर तिमी चाहिँ नजाने? सम्झेर भने। ए, तिमी त general manager of HDFC bank head office Chennai पो त, बिर्सेछु, मिलिहाल्छ नि है। मलाई कार्ड दिँदै भन्यो, ल ल म हिँडेँ अहिलेलाई, भोलि भेटौँ। कार्डमा लेखिएको थियो, Pushkar Lama, general manager HDFC Chennai, flat number 102, LI apartment, Ennore Kuppam, Ennore Kuppam first street, Chennai. ऊ हिँड्यो बालुवामा ग्वाम ग्वाम आफ्नो पाइला छाप छाड्दै। म भने मरिना बीचमा भएका दोकानहरूमा मोतीको माला हेर्न थाले। सुनामी भिक्टिम्स वेदीमा एकछिन बसे। समुद्रका छालमा केही क्षण खुट्टा भिजाए। जीवन भनेको पनि यही समुद्र छाल जस्तो रहेछ कि क्या हो? कतिका जीवन स्तब्ध बनेका छन्, छाल तरङ्गहरू पनि देखिँदैनन्, पर समुद्र बीचमा स्तब्ध बनेको पानी जस्तै। मेरो भने किनारमा ओर्लेर आएको छाल झै ओर्लिरहेको छ मन। हावाका मन्द झोकाहरूले अझ मुक्त बनाइरहेका छन् मलाई। म धेरै बेर टोलाइरहे समुद्र किनारमा। धेरै पहिले यहाँ घुम्न आएको घटना सम्झिरहे। केही समय पश्चात मेलिना आइपुगी। मेलिना अर्थात् मेरी हुनेवाली श्रीमती। मेलिनाले छालहरूसित रमाउने इच्छा प्रकट गरी। म उत्साहित भए। केही पलहरू भिज्ने घटना खेल्यौं। लगाएका लुगाहरू भित्रसम्मै भिजे। भिजेको भइरह्यो हामी शरीर मन मस्तिष्कदेखि। तातो तातो कफी पियौं बालुवामा बसेर। अलिकति अङ्गालोहरू साट्यौं हामीले मायाले। अनि लाग्यौं लाइट हाउसतिर। केही समय सँगै हुने प्रक्रिया रच्यौं। एक अर्काका स्पर्शमा पारिदियौं हातहरूलाई। धेरै समय बितिसकेको थियो। म सोझै ड्युटीतिर लागे। ऊ घरतिर गई, टाटा नगरतिर ट्याक्सी चढेर। सधैँ जसो काम गर्न थाले बारमा। मान्छेहरू आउन थालेका थिए। मलाई भने पुस्कर यहाँ आउँछ कि आज भन्ने लागिरहेथ्यो मनमा। मैले यही बारमै भेटेको मेरो प्रिय साथी पुस्कर लामा, जेनरल म्यानेजर एचडीएफसीलाई। म बारटेन्डर हो। एमबीए गरेर यहाँ काम गर्न आएको 3 वर्ष भयो। बेला बेला पेग लगाउन आउँथ्यो। ऊ पनि गोर्खा, म पनि गोर्खा हुँदा हाम्रो परिचय दर्रो भएको हो। ऊ देहरादुनको, म दार्जिलिङको। कुरा निकै मिल्थ्यो हाम्रो। यही बारमै भेटेको मैले क्युट परी जस्ती मेलिनालाई पनि। ऊ उसकी साथी तमन्ना पिल्लैसित आएकी थिए। उसले ट्रिट दिएकी थिएछ त्यो दिन।
मेरो गुड लक, त्यही दिन उसको गाडी खराब भएको थियो। मैले मेरो बाइकमा उसलाई लिफ्ट दिएको थिएँ। त्यसै दिनदेखि हाम्रो सम्बन्ध गाँसिएको हो। पराई स्त्री अथवा विवाहित स्त्रीमाथि आँखा लगाउनु राम्रो अवश्य थिएन, तर म उसको अदामा फिदा भएको थिएँ। त्यसै रात ऊ यसरी कुरा गर्थे कि मानौ उसको कुरा कहिले सकिने छैन। बीचबीचमा उसको हाँसोको फोरा निस्किन्थ्यो निष्कलङ्क। उसको डिम्पल हेरेर सायदै सबै फिदा हुन्थ्यो होला म जस्तै। सबैभन्दा बेसी मलाई उसको सिम्प्लिसिटीले तानेको हो। पार्टीमा साडी लगाएर आएकी थिए, केसमा पहेँलो जवेरा, उसले गजरा लगाएकी थिइन्। बारमा पनि उसले मिल्कसेक खाएकी थिए, वाइनसम्म पनि छोइन उसले, स्याम्पेन पनि। म त्यसबेला ऊप्रति पूर्ण आकर्षित भइरहेको थिएँ। म उसित रमाइरहेको थिएँ अथवा म उसितै बसिरहेको भएको थिएँ त्यो बेला। त्यसपछि बिस्तारै गफ भेटघाट भएथ्यो। बिस्तारै हामी प्रेमको अटुट बन्धनमा बाँधिन थालेका थियौँ। घर सिमला हो भन्थ्यो ऊ, चेन्नईमा मामा थियो उसको, मामाको घरै बस्थे रे ऊ। क्रम निरन्तर थियो। ऊ युगको निम्ति बनाइएकी सुपर मोडल थिए, जसबाट सबैले उदाहरण लिएर काम गर्नुपर्ने किसिमको। ऊ युगको तमासादेखि अलग बस्दथे। ऊ मान्छेलाई मानवतापूर्ण प्राणी ठान्दथे, जसलाई अमानवीय हरकत मन पर्दैन थियो। कति राम्रो भने म बयान गर्न सक्दिनँ। सुन्दरीको हदै थियो। सम्झिरहे मैले, सम्झनाको परीले बिझाएछु, तर आज पुस्कर आएन। मेलिना त सम्झनाले नै बारभरि भइरही। म यस्तै यस्तै कुराहरू खेलाउँदै घर आए र सुते। भोलिपल्ट पनि यस्तै यस्तै कुराहरू मनभरि खेलेर 12 बजेतिर पुस्करको घर गए। शानदार अपार्टमेन्ट। म अवाक बने। मलाई देखेर लिन आइपुगे पुस्कर भुइँमै। लिफ्ट चढेर उक्लेछौ 20 तला। माथिबाट तल हेर्दा मान्छेहरू पनि सासाना देखिन्थे। मलाई जीवन भनेको पनि त्यही लाग्यो। टाढोबाट हेर्दा साधारण, क्षणिक, तर भोग्नु पर्दा यो विशाल र असाधारण। पुस्करले ड्रिङ्क अफर गर्यो। फेरि भेट होला नहोला भन्यो। मैले गाडी बिक्री गरेर नि भन्दै ब्ल्याक डगमा आइस मिलायो। तिमीलाई कतिवटा क्युब हालौँ सोध्यो। अँ, तिमी त अब नयाँ जीवन सुरु गर्न लागिरहेछौ, मेरो कुरा सुनेर हताश नहुनु है भन्यो। ऊ सधैँभन्दा दोब्बर गम्भीर भावुक भइरहेथ्यो। मेरो हुनेवालाको त तिमीले फोटो पनि हेऱ्यौ, तिम्रो त देखाएनौ त। खोइ बिहाको एल्बम, फ्रेम, ल्यामिनेसन केही छैन नि त। उसको घरमा कहीँ पनि फोटो फ्रेमहरू नदेखेर सोधे। अनि अस्ति कुरा गरेकी स्त्री चाहिँ खोइ त? फेरि पनि सोध्ने नै भए म। आ छाड न यार, त्यो बितेका कुरा। आज तिमीसित एउटा मजाको पल बिताउने विचार गरेको मैले। कहाँ तिमी चाहिँ पुरानै कुरातिर धकेलिरहेको? जीवन भनेको वर्तमान हो जो हामीसित छ। भविष्यको सपना बुन्न सक्छौ हामी, तर विपना त्यो नहुन सक्छ। ऊ एकोहोरिरह्यो, एकोहोरो भइरह्यो, भित्तातिर हेरिरह्यो। भित्तामा एउटा फ्रेम थियो तर फोटो थिएन। स्मृति थियो सायद उसको त्यो। त्यसरी ऊ एकोहोरिरहेको थियो। उसको चक्षुबिम्बमा फ्ल्यासब्याक थियो। म राम्ररी बुझ्दथेँ। उसको आँखामा त्यो साफ साफ झल्किरहेथ्यो। केही क्षण चुपचापहरूसित मितेरी घाँस्यो उसले। म भएर पनि ऊ एक्लै भइरह्यो। सन्नाटासित प्रेम गरेको निकै भएको थियो उसले। उसलाई यो सन्नाटाले स्नेह गर्दथ्यो सायद। म पनि मौन हुने प्रक्रियामा मौन भइरहे। केही क्षणको मौनता तोड्दै भन्यो, म तपाईँसित कुनै पनि सम्बन्ध राख्दिनँ, न कि यो फोटो फ्रेमहरू भनेर उसले सबै डढाई। म चुपचाप भइरहे त्यसबेला। हाम्रो सम्बन्धको ग्राफ त्यति नै बेला खजमिन्जिएको थियो। मैले चाहिँ धेरैपल्ट कन्स्ट्रक्सन गरिरहे, कम्पस लिएर रातभरिभरि डायग्राम बनाइरहे हाम्रो जिन्दगीको। लसमस मिलाउने चेष्टा नगरेको होइन, तर हाम्रो इतिहास भूगोल सबै गलत थियो। सोसियोलोजी र अर्थशास्त्रले हामीलाई टाढा बनाउन केही कसर राखेन। त्यही मिलाउनलाई म लागि परे, तर म फेल भएँ। सबै लजिक र सिद्धान्तमा मात्र सीमित हुँदैन रहेछन्, प्र्याक्टिकल जरुरी रहेछ। पहाड मधेस समस्या थियो। उनीहरू ख्रिस्तान, म कट्टर बुद्धिस्ट थिए। हाम्रो समस्याको खेती त्यही धर्मबाट सुरु भयो। आ के भन्ने तिमीलाई, खल्लो हुन्छ यी सबै सुनेर।
त्यतिकैमा मैले नक्सा चाहिँ हेरौँ न भाउजूको भने। पटक्कै मानेन ऊ देखाउनु। भन्यौ, त्यो हेरेपछि झन् तिमीलाई पुरै बोरिङ हुन्छ, किनकि तिमीले देखेको छैनौ, केही हुँदैन। मैले पनि नहेरेको धेरै भयो। घरमा फेरि पुरानो घाउ बल्झिनेछ। तिमीले यसलाई सस्पेन्समै मजा मान्नुपर्छ। मेरो प्रेम कथा यति नै हो। तिमीसित अन्तिम कुरा भन्नु थियो र मैले तिमीलाई यहाँ बोलाएको। भन न त भने। होस्, नभनौँ होला। होस् ल, तिमी बिहा गरेपछि नै बुझ्छौ। बिहापछि बुझ्नुपर्ने धेरै नै हुन्छ। हुन त भन्नुपर्ने हो कि, तर सक्दिनँ रहेछु। त्यत्रो साहस छैन रहेछ मसित। हामी ट्राइबलसित त साहसको खानी हुनुपर्ने, तर म त खै नसकिछु भन्नु। यति चाहिँ भनिराख्छु ल। अहिले भने मलाई सुन्न गाह्रो हुँदै थियो। सुन्नलाई आतुर पनि त्यसै थिए नै। सुन्नलाई आतुरिरहेको भए म अहिले भने। के होला त्यो भन्नै नसक्ने। त्यत्रो साहस चाहिने के हो? के चाहिँ थियो त्यस्तो यिनीहरूको? प्रश्नको घेरामा थिएँ म। नराम्रो बिमारको शिकार थियो कि के? के हो नपुंसक थियो? के थियो उसित मलाई भन्नुपर्ने साह्रो पर्ने कुरो? के भाउजूसित केही थियो जो उसले सार्वजनिक गर्न सक्दैन? म पनि निसासिएको हुँदै थिएँ आफ्नै विचारले। यस्तैमा ऊ बिस्तारै बोल्न सुरु गर्यो, तिमीहरू राम्रो बस्नु, मैले जस्तो नगर्नु, माया गर्नु, मायाले जीवन बिताउनु। अभिभावक जस्तो भएर आशीर्वाद दियो उसले। आँखाभरि आँसुसरी भयो ऊ। म पनि रोएको भए। ऊ घोप्टिएर रोएको रोएको भयो। मलाई आज रुनु छ, रुन देऊ भन्यो। म चुपचाप भइरहे। ऊ त्यस्तै के के भइरह्यो, हराएको जस्तो भइरह्यो धेरै बेर। म बिदा लिएर हिँडेँ। उसले मलाई धेरै आशीर्वाद जस्तो दिएर पठायो। म यस्तै यस्तै मज्जा नमज्जा पलहरू बोकेर बार पुगे। पर्सिपल्ट भने म तीन छक्क परे। म समुद्रमा तल कता हो कता डुबेको भए, निसासिरहे। सुन्नेहरू र देख्नेहरू त्यस्तै हुन्थे होलान् सायद। लोकल न्युज पेपर तम्बरम टाइम्समा एउटा न्युज थियो पुस्करको, भजियाले आत्महत्या गरेछ। म हेरेको हेरेकै भइरहे। उसले मलाई त्यत्रो ठुलो कुरा भनेन, भनेको भए पनि केही मद्दत गर्थे होला। म निकै थला परे। अब हाम्रो बिहाको निम्ति 2 दिन मात्र बाँकी थियो। मैले उसको प्रेजेन्स महत्त्वपूर्ण ठान्थे। मलाई आफ्नै विचारले निकै खान थाल्यो। प्रिय मित्र मरेकोमा शोक मनाउनु कि बिहाको हर्ष? म फसादमा परे। 2 दिनपछि हाम्रो बिहा भयो। बिहापछि फ्ल्याटमा बस्नुपर्छ है भनेकी थिए अस्तिको दिन मेलिनाले। गिफ्ट छ हाम्रो निम्ति थपेकी थिए। ल भनेको थिएँ मैले पनि। 2 दिनपछि मेरा सम्पूर्ण सामानहरू लिएर मलाई मेलिनाले बेलुकी ट्याक्सीमा लिएर गई। मलाई आजसम्म पनि पुस्करको घटनाले पिरोलिरहेथ्यो। हामी उत्रियौँ। यो के? यो भुइँ जहाँ मैले पाइला टेकेको छु, परिचित चाहिँ छु। म हल्लिँदैछु भित्रैबाट। मुटु अलि तेज गतिमा धड्किन थाल्दैछ। खुट्टाहरू हातहरू लडखराइरहेका जस्ता भएका छन्। जब म त्यो घरमा प्रवेशिएँ, अब भने म साँच्चै नै भारबाट खसेको भए। म र पुस्करले खाएर छोडेको आधा ब्ल्याक डग टेबलमा त्यतिकै थियो। अहिले घरि पुस्करको फ्ल्याटमा आइपुगेको रहेछु। जुन पल हामीले त्यहाँ बिताएका थियौँ त्यो उस्तै र उही नै थियो। मेलिनालाई केही भनिन, फुत्त बाहिर निस्के। ठुल ठुलो सास फेर्न थाले।